तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन। तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जय होस टेलिभिजनले 77 जिल्लाका कुलका धामी एक हौं र कुलको नाममा अखण्ड बत्ती बालौं, जय होस टेलिभिजन चलाउँ भन्ने मूल अभियानका साथ जय होस टेलिभिजनको साथसाथै नेपाल कुलधामी समाजबाट हामीले विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएका थियौँ। विशेष गरी नेपाल कुलधामी समाजले के कस्ता कामहरू गर्छन् र आगामी दिनमा कुलधामी समाजबाट के कस्ता कार्यहरू हुन्छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज नेपाल कुलधामी समाजका मूल सदस्यसँगका संवादका कुराकानीहरू लिएर उपस्थित भएकी छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु नेपाल कुलधामी समाजका मूल सदस्य प्रकाश भण्डारी ज्यूतर्फ। हजुरलाई स्वागत छ जय होस टिभीमा।
जय श्री काली।
के छ हजुरको हालखबर, के छ?
हजुर एकदम ठिक छ।
आराम हुनुहुन्छ?
हजुर आराम।
अहिले केमा व्यस्त हुनुहुन्छ सर?
हजुर अब अहिले अब ड्युटीतिर छु, जागिरतिर छु अनि भगवती कालीको मन्दिरमा बाँकी समय।
हजुर। विशेष गरी कुलप्रति आस्था अनि विश्वासका साथ अघि बढिरहनु भएको छ।
हजुर
तपाईँ एउटा कुलधामी समाजको मूल सदस्यका साथसाथै तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ। विशेष गरी आज हाम्रो सम्पूर्ण भक्तजनको माझ मिठो सुमधुर भजनबाट सुरुवात गरौँ।
हस् हुन्छ। हे कुलवायुको भक्तिको घेरो, त्यही घेरोमा अडियो मन मेरो। कुलवायुको भक्तिको घेरो, त्यही घेरोमा अडियो मन मेरो। छैन नि कुनै पिर, कुलवायुको कृपाले हाम्रो त भएको छ उच्च शिर। कुलवायुको कृपाले हाम्रो त भएको छ उच्च शिर, भएको छ उच्च शिर। हजुर धन्यवाद।
सुमधुर भजन सुनाइदिनु भयो, हजुरलाई विशेष धन्यवाद। विशेष गरी नेपाल कुलधामी समाजको मूल उद्देश्य चाहिँ के के हुन्?
हाम्रो नेपाल कुलधामी समाजको मेन मूल उद्देश्य भनेको 77 जिल्लाका सम्पूर्ण धामीहरूलाई एकै ठाउँमा एकजुट गराउने, नेपाल कुलधामी समाजबाट चाहिँ कुनै धामीहरूलाई भएको कुनै समस्या गाह्रो अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने र हामी जति पनि छौँ नेपाल अधिराज्यभरि जुनै पनि जातिको सम्पूर्ण कुलधामीहरूलाई चाहिँ एकै ठाउँमा एकमुष्ट बनाउने चाहिँ हाम्रो अभियान हो।
हजुर हजुर। विशेष गरी हामीले 77 जिल्लाभित्र रहनुभएका कुलधामीहरूलाई एक गर्ने अभियानका साथ नेपाल कुलधामी समाज अघि बढिरहेको छ। तर नेपाल कुलधामी समाजले 77 जिल्लाभित्र रहनुभएका कुलधामीहरूलाई चाहिँ कसरी समावेश गर्नुहुन्छ?
हजुर, हाम्रो जय होस टिभीबाट चाहिँ हाम्रो नेपाल अधिराज्यभरि 77 जिल्लामा रहनुभएका कुलधामीहरूलाई समावेश गर्नको लागि हाम्रो जय होस टिभीबाट प्रचार प्रसार हुनेछ र विभिन्न ठाउँका कुलधामीहरूलाई बोलाएर चाहिँ कुलधामी सम्बन्धी संवाद कार्यक्रम पनि रहनेछन् र उहाँहरू मार्फत पनि उहाँहरूको नजिक रहनुभएका अन्य कुलधामीहरू पनि जय होस टिभीमा ल्याएर चाहिँ त्यसरी नै हाम्रो जय होस टिभीबाट प्रचार प्रसार गरेर चाहिँ सम्पूर्ण धामीहरूलाई एकजुट गराउने हाम्रो जमर्को र अभियान रहेको छ।
हजुर हजुर। कुलधामीहरूलाई समावेश गरिसकेपछि के कस्ता कुराहरूको सहयोग हुन्छ?
हजुर, हाम्रा नेपाल कुलधामी समाजले चाहिँ जति पनि कुलका धामीहरू हुनुहुन्छ उहाँहरूमा अब कोही अब हड्डी खिएको, नसा च्यापिएको, अब यो आयुर्वेदिक सम्बन्धीको रोगहरू छन् भने पनि हाम्रो जय होस टिभीबाट फ्रीमा उपचार हुनेछ र साथमा उहाँहरूलाई कुनै गाह्रो अप्ठ्यारो पऱ्यो भने हाम्रो नेपाल कुलधामी समाज र जय होस टेलिभिजनबाट हामीले सकेको आर्थिक सहयोग पनि सहयोग हुनेछ र साथमा तान्त्रिक विधिबाट उपचार पनि हुनेछ र वैदिकको साथमा वैदिक पद्धतिबाट दबाईहरू पनि खुवाउने कार्य फ्रीमा रहनेछ।
हजुर हजुर। तपाईँ चाहिँ नेपाल कुलधामी समाजमा कसरी जोडिनु भयो?
हजुर, म चाहिँ नेपाल कुलधामी समाजमा कुलप्रतिको निकै विश्वास र आस्था पनि र साथमा भगवती कालीको मन्दिरमा आएको पनि 5-6 वर्ष भयो।
हजुर
त्यसपछि यहीँ थिएँ म र हाम्रो नेपाल कुलधामी चाहिँ हामी जति पनि छौँ सम्पूर्ण कुलधामीहरू एकजुट गराउनुपर्छ, एकजुट हुनुपर्छ र हाम्रो रीति हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने मूल उद्देश्यको साथ नेपाल कुलधामी समाजको सदस्यमा छु।
हुन्छ।
यसमा एकदम गौरवान्वित र खुसी छु।
नेपाल कुलधामी समाजले आगामी दिनमा के कस्ता कार्यहरू गर्ने उद्देश्यमा रहनुभएको छ?
हजुर, हाम्रो नेपाल कुलधामी समाजले चाहिँ हाम्रा 77 जिल्लाका धामीहरू सबैलाई एक ठाउँमा ल्याएर उहाँहरूलाई चाहिँ नेपाल कुलधामी समाजबाट चाहिँ सम्मानपत्र वितरण गर्ने र साथमा उहाँहरूलाई नेपाल कुलधामी समाजको टी-सर्ट पनि प्रदान गर्ने र साथमा नेपाल कुलधामी समाजको डिजिटल आइडी कार्ड पनि बनाउने अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको छ।
अच्छा, अच्छा, अच्छा। 77 जिल्लामा रहनुभएका विभिन्न जात जातिभित्रमा रहनुभएका कुलका धामीहरूलाई चाहिँ विभिन्न ठाउँमा अब विकट क्षेत्रमाहरूमा पनि कुलधामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अहिले आइडी कार्ड बनाउनको लागि चाहिँ कसरी जोडिन सक्छौँ?
हाम्रो जय होस टेलिभिजनबाट चाहिँ युट्युबमा गएर हजुरले जय होस टेलिभिजन हेर्न सक्नुहुन्छ र त्यहाँ बगिरहेको नम्बरमा नम्बर टिप्नुहोला र त्यस नम्बरमा फोन गरेर चाहिँ तपाईँले हजुरले आफ्नो नाम ठेगाना सबै टिपाउन सक्नुहुन्छ र यो समयमा म आउँछु भन्नुहोस्, त्यही अनुसारको हजुरको कार्ड बन्नेछ।
अहिलेसम्म नेपाल कुलधामी समाजमा कति जिल्लाका कुलधामीहरू समावेश हुनुभएको छ?
लगभग अहिलेसम्ममा हाम्रो नेपाल कुलधामी समाजमा चाहिँ 55 भन्दा माथि जिल्लाका धामीहरू समावेश भइसक्नु भएको छ।
उहाँहरूको भनाइ के कस्तो रहेको छ?
उहाँहरूको भनाइ चाहिँ उहाँहरू एकदम खुसी हुनुहुन्छ नेपाल कुलधामी समाजमा जोडिन पाउँदा र उहाँहरूले चाहिँ अब जस्तै एउटा थरीको जस्तै भण्डारीको कुलको धामी चाहिँ अब उनले चाहिँ आफ्नो वंश कहाँ कहाँ छन्, कति छन्, हाम्रा कुलका धामी कति छन् त्यो पत्ता लगाउन पाउनुभयो।
अच्छा, अच्छा,
अब त्यस्तै बोहराको भए, अब त्यस्तै हरेक वंशको चाहिँ कुलधामीहरू एकदम खुसी छन् र खुसीका साथ जोडिनु भएको छ।
अच्छा। यसभित्र विभिन्न ठाउँ अनि विभिन्न जिल्लाभित्र आफ्नै रीतिरिवाज अनि आफ्नै परम्परा अनुसार हिजो बुवा हजुरबाले जे जस्तो गर्दै आए त्यही अनुसार नै हामीले पूजापाठ गर्दै आएका छौँ। काठमाडौँमा रहनुभएका भण्डारीले एक तरिकाले पूजापाठ गर्नुहुन्छ, दोलखामा रहनुभएका भण्डारीले एक तरिका एक विधिबाट पूजापाठ गर्नुभएको छ।
हजुर हजुर
हुम्ला जुम्ला अब विभिन्न ठाउँमा रहनुभएका भण्डारी अथवा अन्य जात जातिहरूले फरक फरक तरिकाले पूजापाठ गर्दै आउनुभएको छ।
हजुर।
एउटै जातले एउटै विधिबाट पूजापाठ गर्ने अभियान चाहिँ कसरी अगाडि बढाउन सक्छौँ त?
नेपाल कुलधामी समाजबाट चाहिँ यसलाई यसरी हामीले अगाडि बढाउन खोजेका छौँ कि जस्तै हजुरको अब एउटा थरीले चाहिँ एउटै थरीको तर एक ठाउँमा फरक छ, अर्को ठाउँमा फरक छ पूजा गर्ने विधि।
हजुर, हजुर,
तर मेन यो भएको कसरी भन्नु होला भने विधि थाहा नभएर एक ठाउँमा विधि थाहा भए उनीहरूले विधिपूर्वक गरे, तर अर्को पुस्तालाई चाहिँ विधि बिर्सिँदै गए।
हजुर,
अब कसरी भन्नु होला भने कुलधामी पहिला कुलधामी थिए, उहाँले विधिपूर्वक गर्थे।
हजुर,
जब उहाँको कुलको धामी चाहिँ बित्नु भएपछि अर्को अङ्गमा चाहिँ कुल नभएपछि अनि कुलले पहिला चाहिँ कुलले भने अनुसारको विधिपूर्वक गरिन्थ्यो, तर कुल नभएपछि अनि हामीले जस्तो जान्यौँ त्यस्तै गर्दै जाँदाखेरि चाहिँ यो विधि यति धेरै फरक हुन पुगेको हो जस्तो लाग्छ मलाई।
हजुर, हजुर। अहिलेसम्म कुन कुन जात जातिका कुलधामीहरू कुलधामी समाजमा उपस्थित हुनुभएको छ?
लगभग हजुरको हाम्रो नेपालमा रहेका सम्पूर्ण जातिका कुलधामीहरू लगभग आइसक्नु भएको छ।
नेपाल कुलधामी समाजले अब के कस्ता कार्यक्रम गर्छन् र कहिले गर्छन्?
हजुर, अब हाम्रो नेपाल कुलधामी समाजले चाहिँ गएचोटि भव्य रूपमा नेपाल कुलधामी सबैलाई समावेश कार्यक्रम हाम्रो सम्पन्न भइसकेको छ। अबको कार्यक्रम भनेको 2083 साल वैशाख 1 गतेबाट 5 गतेसम्म हुनेछ र हामी 77 जिल्लाका कुलधामीहरू कोही छुट्नु भएको छ भने पनि युट्युबमा गएर जय होस टिभी हेरेर त्यहाँ बगिरहेको नम्बरमा फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ।
अहिलेसम्म जय होस टेलिभिजनले गरेका एकदमै राम्रा कार्यहरू चाहिँ के के छन्?
अब जय होस टिभीले गरेका राम्रो कार्यहरू त सबै भन्न त धेरै होला, भनिसाध्य नै छैन र यसमा छोटो रूपमा भन्न चाहेँ मैले। जस्तै अब जति पनि दुःख कष्टमा परेका छन्, पीडित भएका छन्, पहिलो उहाँहरूलाई सहयोग भएको छ। दोस्रो कुरा काम्ने छोप्ने रोगव्यथाहरू यस्ता रोगबाट पीडितहरूलाई पनि निःशुल्क उपचार भएको छ र विभिन्न ठाउँमा मठ मन्दिरहरू पनि अब निर्माण कार्य नभएको ठाउँमा पनि जय होस टिभीबाट गएर चाहिँ सहयोग गरेर निर्माण भएका छन् र वृद्धाश्रम, अपाङ्गलय यिनीहरूमा पनि धेरै जय होस टिभीबाट सहयोग भएको छ। र यसै गरी हाम्रो जय होस टिभीबाट चाहिँ ज्योतिष, तान्त्रिक र वैदिक तिनटै पद्धतिबाट उपचार भएको छ र कतिपय ठाउँमा त कुलका धामीहरू पनि उतारिसक्नु भएको छ। गुरुवाले कुलका धामी, पाइका धामीहरू उतार्नु भएको छ र साथमा हरेक दुखी पीडितहरूको चाहिँ दुःखको घाउमा मलम लाउने कार्य पनि जय होस टिभीबाटै भएको छ। र हाम्रो रीति संस्कृति बचाउनुपर्छ भन्ने कार्य पनि जय होस टिभीबाट नै भइरहेको छ अहिलेसम्म। र साथमा हामी जति पनि छौँ नेपालका सम्पूर्ण एक हुनुपर्छ, हामी सबै मानव एकै हौँ, कोही पनि दुःख कष्टमा पर्न हुँदैन, सबैलाई हाँसी खुसी राख्नुपर्छ र स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो, स्वास्थ्य जोगाउनुपर्छ र हाम्रो रीति, हाम्रो संस्कृति र हाम्रो धर्मको जगेर्ना गर्नुपर्छ भन्ने कार्य त जय होस टिभीबाट सदा सर्वदा भएको हामी सबैले देखेकै छौँ, थाहा पाएकै छौँ र भइराखेको पनि छ। र यसै गरी चाहिँ हाम्रो नेपाल, हाम्रो जय होस टिभीबाट चाहिँ विभिन्न ठाउँमा मन्दिरहरूमा गएर अखण्ड दीप पनि प्रज्वलन गर्नुभएको छ। र अखण्ड दीपको लागि अब दियो, बत्ती, तेल पनि जय होस टिभीबाटै उहाँहरूलाई चाहिँ लगिराखेको र साथमा त्यहाँको पुजारीलाई अब धेरै थोरै आफूले सकेको चाहिँ दक्षिणा पनि दिने कार्य भइराखेको छ।
विशेष गरी तपाईँले तान्त्रिक अनि ज्योतिषका कुराहरू जोड्नुभयो। जय होस टेलिभिजनबाट कुलका धामीहरूलाई तान्त्रिक अनि ज्योतिष सम्बन्धी चाहिँ के के कुराहरू सिकाउनु भएको छ?
हजुर, हाम्रो यहाँ चाहिँ जय होस टिभीमा चाहिँ गुरुबाबाट चाहिँ जति पनि आउनुभएको छ, कुल उतार्नु पर्यो, अब हाम्रो वंशमा कुल भएन, हामीले दुःख पायौँ, कष्ट पायौँ भनेर आउनुभएको वंशहरूको चाहिँ कुलको उद्धार गुरुबाले गर्नुभएको छ, कुल उतारिदिनु भएको छ र पितृहरूको उद्धार पनि गरिदिनु भएको छ। र कुलका धामीहरूलाई तन्त्र मन्त्र सिकाएर चाहिँ हजुरको त्यो विधिसहित पूजा विधि र बिरामीहरूको उपचार गर्ने विधि समेत सिकाएर अनि उनलाई चाहिँ पक्का बनाएर घर पठाउने गर्नुभएको छ।
कुलका धामीहरूलाई विशेष गरी तन्त्र मन्त्र यन्त्रहरू सिकाउनु पर्ने मुख्य उद्देश्य चाहिँ के हो?
मुख्य उद्देश्य भनेको अधिकांश वंशहरूमा चाहिँ कुलले वंशको मात्रै उपचार गरेको देखिएको छ र हामी कहाँ चाहिँ गुरुबाले उतार्नु भएको कुलको धामीहरूले चाहिँ आफ्नो वंश मात्रै नभएर अरू भक्तजनको पनि उपचार गर्ने, अरू वंशहरूको पनि कुल उतार्ने गर्नुभएको छ। त्यस कारणले गर्दा पनि अब तन्त्र मन्त्र विधि र साथमा भगवान भएपछि पाको भइन्छ र भनेर चाहिँ गुरुबाले त्यसरी गराउनुहुन्छ।
विशेष गरी नेपाल कुल धामी समाजले कुलका धामीहरूलाई मात्र समावेश गर्ने हो कि वायुका धामी अनि अन्य धामीहरूलाई पनि यस समाजमा समावेश गर्ने हो?
हाम्रो नेपाल कुल धामी समाजले चाहिँ कुलको धामी, वायुको धामी र अन्य मातापिता वर्गहरू हुनुहुन्छ, देवी देवता आउनुभएको र उहाँहरूलाई पनि तालिम दिएर सिकाएर तन्त्र मन्त्रहरू सिकाएर अरूको उपचार गर्न सक्ने बनाएर चाहिँ त्यसरी चाहिँ पठाउने गरिएको छ।
विशेष गरी विभिन्न ठाउँबाट जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। जय होस टेलिभिजनले कुलका बारेमा, वायुका बारेमा र अन्य विभिन्न देवी देवताका बारेमा प्रवचनहरू अथवा गुरुदेवले गरेका कथाहरू अनि कुलका विधि विधान्तहरू मन पराउने भक्तजनहरू अनि कुलका धामीहरू पनि धेरै हुनुहुन्छ। अन्त्यमा उक्त कुलका धामी, वायुका धामी अनि हाम्रो अन्य मातापितालाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यहाँ जोडिसक्नु भएको कुलको धामी, वायुको धामी र मातापिता वर्गहरूलाई त थाहा नै छ र कृपया हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँबाट अहिले हेरिराख्नु भएको छ जय होस टिभी, जय होस टिभीमा चाहिँ एकचोटि रोकेर त्यहाँ नम्बर छ, त्यहाँबाट हजुरहरूले कुलको धामी भए पनि फोन गरेर बुझ्न सक्नुहुन्छ सबै कुराहरू, वायुको धामीले पनि बुझ्न सक्नुहुन्छ र मातापिता वर्गले पनि बुझ्न सक्नुहुन्छ। र कोही अब त्यस्तै छोप्ने, काम्ने, ढल्ने बिरामी भएर चाहिँ आपद विपदमा हुनुहुन्छ भने हजुरहरूले पनि जय होस टिभीको नम्बरमा फोन गरेर सम्पर्क गरेर यहाँ आउन सक्नुहुन्छ र जोडिन सक्नुहुन्छ।
नेपाल कुल धामी समाजको बारेमा विशेष जानकारी दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद दिँदै अन्त्यमा पुनः हजुरलाई मन परेका एउटा छोटो मिठो भजनबाट हामी छुटौँ न त।
हस्, धन्यवाद। हे यति सुन्दर नाम सबले कहाँ पाउँछ, कुलको भक्त भन्दा नि खुसी लाउँछ, यति सुन्दर नाम सबले कहाँ पाउँछ, कुलको भक्त भन्दा नि खुसी लाउँछ, यो ओठमा कुलकै नाम छ खाली, यो ओठमा कुलकै नाम छ खाली, कुलको पूजा गर्छु म बत्ती बाली, कुलको पूजा गर्छु म बत्ती बाली, हाय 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 कुलको पूजा गर्छु म बत्ती बाली। धन्यवाद।
श्रद्धालु भक्तजन, विशेष गरी कुलका बारेमा आस्था विश्वासका साथ हाम्रा प्रकाश सरले तपाईँहरूमा कुल भजनको बारेमा छोटो मिठो भजनहरू गाइसक्नु भएको छ। विशेष गरी नेपाल कुलधामी समाजले के कस्ता कार्यहरू गर्छन् र आगामी दिनमा नेपाल कुलधामी समाजबाट के कस्ता कार्यहरू हुन्छन् भन्ने विषयवस्तुमा पनि प्रकाश भण्डारीज्यूले तपाईहरूमा जस्ताको जस्तै कुलधामी समाजले गर्ने कार्यका विधि विधानसहित सम्पूर्ण जानकारीहरू दिइसक्नु भएको छ। तपाईलाई नेपाल कुलधामी समाजले गर्न लागेको यो अभियान के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म अनि प्रकाश भण्डारीज्यू एकैसाथमा बिदा हुन चाहन्छौँ। हस्त जय होस्।